र अहिले तपाईले जब 84 भन्नुहुन्छ भने तपाई अहिले असफल हुनुभएको रहेछ। 81मा असफल हुनुभयो, 84मा सफल पार्न किन भोट दिने तिमीलाई? तर आधुनिक युगमा तपाईले जसको विरुद्धमा युद्ध गर्नुभयो त्यो युद्ध गरेर तपाईले सेरा दरबार सरकारको अन्तर्गत राखेको भए चाहिँ त्यो राज संस्थाको विरुद्धको युद्ध हुन्थ्यो। माओवादी भएर माओ सेतुङको नाउँमा सर्वहाराको अधिनायकवाद ल्याउँछु भनेर माओ सेतुङको नाउँमा नेपाली मार्नुभयो। माओ सेतुङको नाउँमा मारेका नेपालीलाई न्याय दिन्छु भनेर जर्ज वासिङटनको अमेरिकाको बुद्धि ल्याएर कागजमा सही गर्नुभयो भने कुरा बुझ्नुहोस् न भने। गुटरेस नेपाल आएर यिनै पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा आएका होइनन् एन्टोनियो गुटरेस, र उनले के भने भने नेपालमा शान्तिको स्थापना लुम्बिनी गएर बुद्धमा प्रणाम सरनामको निके गरेर सिँगै भगवान बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष देश भनेर 17,000 मान्छे मार्यौ। अहिले हामी यत्रो त्यो राजा शुद्धोधनको छोरा होइनन्, नेपाली राजाका छोराहरू त सबै शुद्धोधन हुन् नि त। त्यो देशमा एन्टोनियो गुटरेस क्रिस्चियनिटीको प्रभावको मान्छे ल्याएर अनि लुम्बिनीमा प्रार्थना गरेर शान्ति खोज्छौ, शान्ति क्षेत्रको प्रस्ताव चाहिँ राजाले ल्यायो अरे, राजा निरङ्कुश थियो भन्छौ। अनि कम्युनिस्ट कुरा गर्न साध्य हुन्छ भने
तपाईलाई एक वाक्यमा कम्युनिस्ट कस्तो लाग्छ शब्द अथवा?
मैले नेपालको सन्दर्भमा कमाउनिस्ट, कम्युनिस्ट, निष्ठा कम भएको, एकैछिन यता गइहाल्ने एकैछिन उता गइहाल्ने, निष्ठा एकदम कम भएको।
कम्युनिस्ट, कम्युनिस्ट निष्ठा कम।
अनि कमाउनिस्ट सेरा दरबार कमाऊ लुटा।
र अब अन्त्यमा जस्तो एमाले र माओवादी जसरी अहिले वाक युद्धमा छन्, यिनीहरू एउटा खम्बामा आएर उभिन्छन् कि उभिँदैनन्, के लाग्छ तपाईँलाई?
यो प्रतिष्ठाको युद्ध हो, यो सिद्धान्तको झगडा होइन। त ठुलो कि म ठुलोको द्वन्द्व हो यो। त्यस कारणले गर्दाखेरि यिनीहरू एक ठाउँमा आए भने उसको पनि अस्तित्व सिद्धिन्छ, यसको पनि अस्तित्व सिद्धिन्छ। बेग्ला बेग्लै हुँदैन, हामी एक्लै एक्लै हौँ महान हौँ भनेका छन्, एकै ठाउँ आयो भने त सिद्धि हुने होइन, नहुने।
अबको 20-30 वर्षपछि के अवस्था होला कम्युनिस्टहरूको देशमा? यसरी नै अगाडि बढ्यो भने
अब यही अवस्था हो भने त 20-30 वर्ष त होइन, यही अवस्था हो भने खोइ 2-4-5 सालै नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता नै कति म्यानेज हुन्छ। त्यसकारणले गर्दा माओ सेतुङको युगदेखि लिएर अहिलेसम्मका कुरा गर्ने हो भने त संसारमा कम्युनिस्टहरूको विलय जसरी विलोप भएर गइराखेको छ, यी पनि पतित भएर सिद्धिन्छन्, केही हुँदैन।
अब अन्त्यमा मिसन 84 भन्दै गर्दा अब नेपालको राजनीतिक दलहरूको मिसन 84 कस्तो होला तपाईँको दृष्टिकोण, तपाईँको आँखामा, तपाईँको विचारमा?
यो अर्को अत्यन्त मलाई चाहिँ आक्रोशित हुने प्रश्न हो यो। तपाईँ मिसन 84 जे भन्दै हुनुहुन्छ, तपाईँले मिसन 84मा गर्छु भनेको कुरा 81मा गरेको हुन्छ,
राम्रो, बेस्ट।
बेस्ट होइन। किन भन्नुभयो? किनभने तपाईँ अहिले नालायक सिद्ध हुनुभयो। म अहिले सकिनँ 84मा गर्छु भने, ए आज चोर भएँ भोलि सुधारिन्छु भने हो।
यसलाई यसरी पनि आज म हिलोमा छु, 84मा सभा हुन्छ भन्नु खोजेँ।
तपाईँलाई हिलो कसले हाल्यो? त्यही भोट हाल्ने पनि यिनै जनता होइनन्, 81मा पनि त्यही नै हाल्छन्, 84मा पनि त्यही नै हाल्छन्। यस कारणले गर्दाखेरि यो तपाईँले कुनै कुराको असल काम गर्नका लागि तपाईँलाई 84 किन पर्खिनु पर्यो? अहिले गरे के हुन्छ? तर तपाईँले राजसंस्थाको विरुद्धमा युद्ध गरे भन्नुभयो, राजाको दरबार चाहिँ आफ्नो नाउँमा दर्ता गर्नुभयो के? नारायणहिटी त दर्ता गरे छैन नि, अथवा सिंहदरबार त छैन नि।
छैन।
यसकारणले कुरा मैले भन्न खोजे अलिकति फरक छ, मैले त्यसरी निवेदन गर्न खोजेँ हुँ। अनि यो मुलुकमा अघि पनि मैले भने टिआरसी विधेयक 17,000 जुन नेपाली मारियो, एकजना भारतीयको मारियो। अनि यो विस्तृत शान्ति सम्झौता गर्दा मलाई लाग्छ 2063 मङ्सिर 7 गते गर्दा युएनओका इयान मार्टिन को संलग्नतामा, उहाँको सक्रियतामा सहीछाप गर्नुभयो तपाईँले।
मान्छे कसको नाउँमा मार्नुभयो? माओ सेतुङको नाउँमा मार्नुभयो।
मान्छे माओ सेतुङको नाममा मार्नु पर्यो सम्झौता।
ए एकछिन एकछिन, यो सिद्धान्तको झगडा होइन, त ठुलो कि म ठुलोको द्वन्द्व हो यो। त्यस कारणले गर्दाखेरि यिनीहरू एक ठाउँमा आए भने उसको पनि अस्तित्व सिद्धिन्छ, यसको पनि अस्तित्व सिद्धिन्छ। बेग्ला बेग्लै हुँदैन, हामी एक्लै एक्लै हौँ मानौँ भनेका छन्, एकै ठाउँ आयो भने त सिद्धि हुने होइन, नहुने।
अबको 20-30 वर्षपछि के अवस्था होला कम्युनिस्टहरूको देशमा? यसरी नै अगाडि बढ्यो भने
अब यही अवस्था हो भने त 20-30 वर्ष त होइन, यही अवस्था हो भने खोइ 2-4-5 सालै नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता नै कति म्यानेज हुन्छ। त्यसकारणले गर्दा माओ सेतुङको युगदेखि लिएर अहिलेसम्मका कुरा गर्ने हो भने त संसारमा कम्युनिस्टहरूको विलय जसरी विलोप भएर गइराखेको छ, यी पनि पतित भएर सिद्धिन्छन्, केही हुँदैन।
अब अन्त्यमा मिसन 84 भन्दै गर्दा अब नेपालको राजनीतिक दलहरूको मिसन 84 कस्तो होला तपाईँको दृष्टिकोण, तपाईँको आँखामा, तपाईँको विचारमा?
यो अर्को अत्यन्त मलाई चाहिँ आक्रोशित हुने प्रश्न हो यो। तपाईँ मिसन 84 जे भन्दै हुनुहुन्छ, तपाईँले मिसन 84मा गर्छु भनेको कुरा 81मा गरेको हुन्छ,
राम्रो, बेस्ट।
बेस्ट होइन। किन भन्नुभयो? किनभने तपाईँ अहिले नालायक सिद्ध हुनुभयो। म अहिले सकिनँ 84मा गर्छु भने, ए आज चोर भएँ भोलि सुधारिन्छु भने हो।
यसलाई यसरी पनि आज म हिलोमा छु, 84मा सभा हुन्छ भन्नु खोज्छु।
तपाईँलाई हिलो कसले हाल्यो? त्यही भोट हाल्ने पनि यही यिनै जनता होइनन्, 81मा पनि त्यही नै हाल्छन्, 84मा पनि त्यही नै हाल्छन्। यस कारणले गर्दाखेरि यो तपाईँले कुनै कुराको असल काम गर्नका लागि तपाईँलाई 84 किन पर्खिनु पर्यो? अहिले गरे के हुन्छ? जे जेवाला कुरा हामी जे भन्दैछौँ ठिक छ। संसारमा पहिले राज्य सत्ताको विकास हुँदाखेरि त आदिम युगमा त राजाहरू नै थिए होला संसारभरि, त्यसकारण त्यो नारायण हिटी होला, जे जे होला। तर आधुनिक युगमा तपाईँले जसको विरुद्धमा युद्ध गर्नुभयो, त्यो युद्ध गरेर तपाईँले सेरा दरबार सरकारको अन्तर्गत राखेको भए चाहिँ त्यो राज संस्थाको विरुद्धको युद्ध हुन्थ्यो। तर तपाईँले राज संस्थाको विरुद्धमा युद्ध गरे भन्नुभयो, राजाको दरबार चाहिँ आफ्नो नाउँमा दर्ता गर्नुभयो के? नारायण हिटी त दर्ता गरे छैन नि, अथवा सिंहदरबार त छैन नि।
छैन छैन,
यसकारणले कुरा मैले भन्न खोजे अलिकति फरक छ, मैले त्यसरी निवेदन गर्न खोजेँ हुँ। अनि यो मुलुकमा अघि पनि मैले भने टिआरसी विधेयक 17,000 जुन नेपाली मारियो, एकजना भारतीयको मारियो। अनि यो विस्तृत शान्ति सम्झौता गर्दा मलाई लाग्छ 2063 मङ्सिर 7 गते गर्दा युएनओका इयान मार्टिन को संलग्नतामा, उहाँको सक्रियतामा सहीछाप गर्नुभयो। तपाईँले मान्छे कसको नाउँमा मार्नुभयो? माओ सेतुङको नाउँमा मार्नुभयो।
मान्छे माओ सेतुङको नाममा मार्नु पर्यो सम्झौता।
ए एकछिन एकछिन, माओवादी भएर माओ सेतुङको नाउँमा सर्वहाराको अधिनायकवाद ल्याउँछु भनेर माओ सेतुङको नाउँमा नेपाली मार्नुभयो। माओ सेतुङको नाउँमा मारेका नेपालीलाई न्याय दिन्छु भनेर जर्ज वासिङटनको अमेरिकाको बुद्धि ल्याएर कागजमा सही गर्नुभयो भने कुरा बुझ्नुहोस् न भने।
अझ यसलाई यसरी भनौँ, माओ सेतुङको नाममा नेपाली जनता मारियो, त्यसलाई चाहिँ समापन गर्न, विसर्जन गर्न अमेरिकी नीति लागू गरियो।
फेरि पनि विसर्जन होइन, यो विसर्जन भएको भए सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन साइन बन्नुपर्ने थिएन। तर के भनियो भनेदेखि डोमिकल सर्ट भनेको अब तपाईँहरू कति बुझ्नुहुन्छ, रोमका एउटा राजा थिए निरो, जसलाई संसारका अत्याचारी राजा निरो भन्छन्। अनि त्यो डोमिकल सर्ट भनेको के हो भने त्यो राजाको बानी के थियो भने कोही मान्छेले कसुर गर्यो अथवा कसैलाई केही मन लाग्यो उही अत्याचारको पराकाष्ठा गर्दा यहाँ धागोमा तलवार बाँधेर, लाग्ने तलवार बाँधेर झुन्ड्याउने, अनि त्यो मान्छेलाई बोलाएर उसँग स्पष्टीकरण लिने, तैँले यो किन भनिस्, तैँले यसो किन भनिस् भनेर भन्ने। उसले प्रभु मैले यो गरेको छैन के के भन्थ्यो। त्यो त्यहाँ बाँधेको तलवार चाहिँ त्यो गार्डलाई हल्लाउन लाउने, अनि त्यो तलवारको धारले धागो जब छिन्छ र तलवार त्यो नागरिकको टाउकोमा खसेर काटिन्छ नि, त्यतिखेर निरो हाँस्थ्यो। That is डमिकल सर्ट भनेको। अनि यो डमिकल सर्ट किन? तपाईँ विस्तृत शान्ति सम्झौतामा सहीछाप गर्नुहुन्छ गर्नुहुन्न? International Criminal Court of Justice हेगमा त तपाईँ युद्ध अपराधी भएर जानुपर्छ। अमेरिकाको रोबरमा बसेर सहीछाप गर्नुभएको छ। होइन, सहीछाप गर्दिनँ भन्यो भने माओ सेतुङको कुरा गर्नुहुन्छ भने यहाँ मानवाधिकारका कुरा गर्दा तैँले 17,000 मान्छे मारेका कुरा के हुन्छ? यसकारण यो नेभर इन्डिङ। अब तपाईँले बलात्कारका कुरा गर्नुहुन्छ, पीडा लाग्छ। गएको मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनभन्दा केही महिना अगाडि राजकीय प्रज्ञा प्रतिष्ठानमा माओवादीद्वारै पीडित महिलाहरूले, बलात्कृत महिलाहरूले प्रेस सम्मेलन गरे। उनीहरूले पनि गरे र के भने भने होइन हामीले न्याय पाएनौँ आदि इत्यादि गरेनौँ भनेर। अनि यहाँ जो पीडक थिए उनीहरूले के भने होइन बलात्कारको मुद्दामा हदम्याद घटाउनुपर्छ भने। बलात्कारको मुद्दामा हदम्याद घटायो भने मैले आज बलात्कार गरेँ, 3 वर्षमा मुद्दा लागेन भने त 4 वर्षदेखि त 3 वर्ष भागेर भारतमा बस्छु, एसडी मुनि कहाँ भात खाइहाल्छु, अनि त्यहाँबाट 5 वर्ष आउँदा त मलाई पक्रिन मिल्दैन।
सफाइ भइहाल्छ,
सफाइ होइन पक्रिनै पाइँदैन, के को सफाइ भने।
होइन भाइ,
यसै कारणले गर्दाखेरि हामी बलात्कारद्वारा पीडित त भयौँ भने, तर पार्लियामेन्टको चुनाव आउँदा संसदमा तेस्रो पार्टी त त्यसैलाई बनाएर भोट हाल्यो त। अब तपाईँलाई बलात्कार नगरे के हुन्छ, गरे के हुन्छ, भए के हुन्छ?
नभए के हुन्छ?
हो, यसै कारणले यो मानसिकताको जुन हाम्रो नेपाली मानसिकता छ नि, अनि तपाईँले भने जस्तो दल फुट्ने, दल जोडिने, दलको नि के गर्ने, यी कुराहरू सबै सत्तामा पुग्नका लागि र हिजो त्यो 17,000 नेपाली जनताको हत्या गरेको अपराधबाट कसरी उन्मुक्ति हुन सकिन्छ भन्नका लागि एन्टोनियो गुटरेस नेपाल आएर, यिनै पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा आएका होइनन् एन्टोनियो गुटरेस, र उनले के भने भने नेपालमा शान्तिको स्थापना लुम्बिनी गएर बुद्धमा प्रणाम सरनामको नि के गरेर सिँगै भगवान बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष देश भनेर 17,000 मान्छे मार्यौ। अहिले हामी यत्रो त्यो राजा शुद्धोधनको छोरा होइनन्, नेपाली राजाका छोराहरू त सबै शुद्धोधन हुन् नि त। त्यो देशमा एन्टोनियो गुटरेस क्रिस्चियनिटीको प्रभावको मान्छे ल्याएर अनि लुम्बिनीमा प्रार्थना गरेर शान्ति खोज्छौ, शान्ति क्षेत्रको प्रस्ताव चाहिँ राजाले ल्याएर राजा निरङ्कुश थियो भन्छौ। अनि कम्युनिस्ट कुरा गर्न साध्य हुन्छ भने
तपाईँलाई एक वाक्यमा कम्युनिस्ट कस्तो लाग्छ शब्द अथवा
मैले नेपालको सन्दर्भमा कमाउनिस्ट, कमाउनिस्ट, कम्युनिस्ट, निष्ठा कम भएको, एकैछिन यता गइहाल्ने एकैछिन उता गइहाल्ने, निष्ठा एकदम कम भएको।
कम्युनिस्ट? कम्युनिस्ट निष्ठा कम।
अनि कमाउनिस्ट सेरा दरबार कमाऊ लुटा।
र अब अन्त्यमा जस्तो एमाले र माओवादी जसरी अहिले वाक युद्धमा छन्, यिनीहरू एउटा खम्बामा आएर उभिन्छन् कि उभिँदैनन्, के लाग्छ तपाईँलाई?
यो प्रतिष्ठाको युद्ध हो, यो सिद्धान्तको झगडा होइन। त ठुलो कि म ठुलोको द्वन्द्व हो यो। त्यस कारणले गर्दाखेरि यिनीहरू एक ठाउँमा आए भने उसको पनि अस्तित्व सिद्धिन्छ, यसको पनि अस्तित्व सिद्धिन्छ। बेग्ला बेग्लै हुँदैन, हामी एक्लै एक्लै हौँ मानौँ भनेका छन्, एकै ठाउँ आयो भने त सिद्धि हुने होइन, नहुने।
अबको 20-30 वर्षपछि के अवस्था होला कम्युनिस्टहरूको देशमा? यसरी नै अगाडि बढ्यो भने
अब यही अवस्था हो भने त 20-30 वर्ष त होइन, यही अवस्था हो भने खोइ 2-4-5 सालै नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता नै कति म्यानेज हुन्छ। त्यसकारणले गर्दा माओ सेतुङको युगदेखि लिएर अहिलेसम्मका कुरा गर्ने हो भने त संसारमा कम्युनिस्टहरूको विलय जसरी विलोप भएर गइराखेको छ, यी पनि पतित भएर सिद्धिन्छन्, केही हुँदैन।
अब अन्त्यमा मिसन 84 भन्दै गर्दा अब नेपालको राजनीतिक दलहरूको मिसन 84 कस्तो होला तपाईँको दृष्टिकोण, तपाईँको आँखामा, तपाईँको विचारमा?
यो अर्को अत्यन्त मलाई चाहिँ आक्रोशित हुने प्रश्न हो यो। तपाईँ मिसन 84 जे भन्दै हुनुहुन्छ, तपाईँले मिसन 84मा गर्छु भनेको कुरा 81मा गरेको हुन्छ,
राम्रो, बेस्ट।
बेस्ट होइन। किन भन्नुभयो? किनभने तपाईँ अहिले नालायक सिद्ध हुनुभयो। म अहिले सकिनँ 84मा गर्छु भने, ए आज चोर भएँ भोलि सुधारिन्छु भने हो।
यसलाई यसरी पनि लिँदा आज म हिलोमा छु, 84मा सभा हुन्छ भन्नु खोजेँ।
तपाईँलाई हिलो कसले हाल्यो? त्यही भोट हाल्ने पनि यिनै जनता होइनन्, 81मा पनि त्यही नै हाल्छन्, 84मा पनि त्यही नै हाल्छन्। यस कारणले गर्दाखेरि यो तपाईँले कुनै कुराको असल काम गर्नका लागि तपाईँलाई 84 किन पर्खिनु पर्यो? अहिले गरे के हुन्छ? र अहिले तपाईँले जब 84 भन्नुहुन्छ भने तपाईँ अहिले असफल हुनुभएको छ, 81मा असफल हुनुभयो, 84मा सफल पार्न किन भोट दिने तिमीलाई?